सिक्किममा सरकार डराएको छ। किन डराएको छ भन्दाखेरि जनता सरकारसँग डराउन छोडेको छ, जनताले सरकारलाई पत्तो दिन छोडेको छ। गोरख पाण्ड्या भन्ने कविले एउटा यति मिठो कविता लेख्नुभएको छ है। वो डरते हैं, वो डरते हैं, किस चीज से डरते हैं वो? तमाम गोला बारूद, धन दौलत, पुलिस के बावजूद वो डरते हैं। वो डरते हैं कि एक दिन निहत्थे और गरीब लोग उनसे डरना बंद कर देंगे। अनि यो कविता जस्तो ठ्याक्कै चाहिँ आज सिक्किमको हालत छ। सिक्किममा सरकार डराएको छ। किन डराएको छ भन्दाखेरि जनता सरकारसँग डराउन छोडेको छ, जनताले सरकारलाई पत्तो दिन छोडेको छ। अनि सिटिजन एक्सन पार्टीमा सम्भावना जनताले देखेको छ। अनि यो कुराले चाहिँ सरकार डराएको छ। नत्र एकै सिट नजित्ने पार्टीसँग है बत्तीसै सरकार चाहिँ किन यति साह्रो थुरथुर हुनु? मुख्यमन्त्री साहबले भन्नुहुन्छ है, 32वटा क्षेत्रबाट तिमीहरू पाँच पाँचजना, उनीहरू पाँच पाँचजना भेला भएर 150 जनाको जमात भन्नुहुन्छ। उहाँ हिसाबमा फेरि खत्रै हुनुहुन्छ है, टिचर हुनुहुन्थ्यो अरे नि त। अनि यो 150को जमातले चाहिँ, जमातसँग चाहिँ किन यति साह्रो डराएको? अनि 150को जमातबाट त 5000 जति मान्छे उहाँहरूले लगिसक्नुभयो, ठुलो ठुलो नेतादेखि लिएर तल भोटर्सहरूसम्म हरेक कार्यक्रममा उहाँहरूले प्रोमिनेन्ट लिडर क्याबबाट भन्दै जोइन गराउनुहुन्छ। फेरि यता 150को जमात त सकिँदैन, त्यो त अझै बृहत बन्दै जाँदैछ। अनि त्यो के अरे बृहत बनेर, यति साह्रो बृहत बनेर गएको छ, यो चाहिँ सरकारलाई थाहा छ नि त। यो त्यही कारण सरकार डराएको छ नि त। अहिले आज अहिले नै फेयर यदि भोट हुनु हो भनेदेखि यो 150को जमातले चाहिँ 60%ले सिक्किममा भोट जित्दैछ। यो चाहिँ सरकारलाई थाहा छ, त्यही कारण सरकार डराएको छ। अनि यो डरले चाहिँ सिटिजन एक्सन पार्टीको हाम्रो कार्यकर्ता, हाम्रो लिडरहरूलाई यति बेसी भिक्टिमाइज सरकारले गर्दैछ है। हिजो अस्ति मात्रै पनि हाम्रो महेश राईज्यू पार्टीको प्रवक्ता, उहाँको वाइफलाई नामथाङदेखि दिल्ली पठाइयो। हाम्रो एकजना इस्टको म्याडम हुनुहुन्छ, उहाँको हस्ब्यान्डलाई दिल्ली पठाइयो। कतिजनालाई इस्टको वेस्ट पठाइन्छ। त्यो म्याटर्निटी लिभमा बसेको सुत्केरीलाई पनि ट्रान्सफर गर्ने गरेर इस्टबाट वेस्ट पठाइएको छ है। कतिजना बुढाबुढी बाउआमाको छोराहरूलाई नर्थ पठाइएको छ। कतिजना सानो नानीहरूको आमालाई पिठ्यौँमा नानी बोकेर दिल्ली जानुपर्ने, कहाँ कहाँ जानुपर्ने, यस्तो यस्तो साह्रो प्रताडना सरकारले अहिले विपक्षी पार्टी, विशेष गरी सिटिजन एक्सन पार्टीमाथि यो गर्दैछ। अनि कतिजना हाम्रो एकजना सिनियर लिडरको त घरै निलाम गर्यो है। उहाँले पाउनुपर्ने बिल उहाँले पाउनु भएन, तर उहाँले दिनुपर्ने लोन तिर्न नसकेपछि ब्याङ्कद्वारा उहाँको घर निलामी गराइयो। यति बेसी प्रताडना अहिले सिटिजन एक्सन पार्टीले झेलिरहेको छ है। अनि हामीलाई त्यसरी प्रताडित गरेर है, एकजना कसैको त गाउँ बिचमा बसेर बिचरा गाई बस्तु पालिरहेको है, पानी काटिदिएर चाहिँ उहाँले गाई बस्तु सबै बेच्नुपर्ने स्थिति भयो। अनि उहाँले बेच्नुभयो। अनि अहिले खानेपानी पनि मागेर पल्लो घर ओल्लो घर यसरी पानी खानुहुँदैछ। कतिजनाको बिमारीलाई हेरिएकै छैन, बिचरा जीवन अनि मृत्युको बिचमा हुनुहुन्छ। अनि सिटिजन एक्सन पार्टीलाई अस्ति किन भोट लगाइस् भनेर सबैजना त्यहाँ गएर भन्ने गर्छन्। कस्तो कस्तो हो यो? यो कस्तो चाहिँ व्यवस्था हो? अनि कसरी चाहिँ यसरी प्रताडित गर्न सकेको है? अनि यसरी प्रताडना गरिँदैछ। अनि लाग्छ होला तपाईँहरूलाई यो 150को जमात है, तपाईँहरूले 150को जमात भन्नुहुन्छ नि त। अनि यो 150को जमातलाई डर देखाएर चाहिँ तपाईँहरूले हामीलाई झुकाउँछु भन्नुहुन्छ भनेदेखि तपाईँहरू गलत हुनुहुन्छ। हाम्रो त यो अनुहार बाहिर अगाडि देखिने अनुहार मात्रै हो नि त, हामी पछाडि त लाखौँ जनताहरूको हुनुहुन्छ त। अनि हाम्रो परिवार त हाम्रो त ढाल हो नि, हाम्रो परिवार त हाम्रो त तागत हो। हाम्रो फेस मात्रै हाम्रो परिवार हाम्रो तागत हो। उहाँहरूले भन्नुभएको छ नि हामीलाई, जति दुःख खप्नु छ हामी खप्छौँ, जति कष्ट दिन्छ हामी सहन तयार छौँ, तर यो अन्तिम हुनुपर्छ, यो अन्तिम हुनुपर्छ। भोलिको दिनमा सिटिजन एक्सन पार्टी आएर कुनै पनि विपक्षीलाई, चाहे जति नै त्यो अहिले हामीले दग्दिदिने किन नहोस्, कुनै पनि विपक्षीलाई प्रताडना गर्नु भएन, भिक्टिमाइज गर्नु भएन। यसको लागि हो तिमीहरूको लडाइँ, तिमीहरू लड भनेर हामीलाई घरबाट पठाएको। अनि हामी सम्मान गर्छौँ हाम्रो परिवारलाई, हामी सम्मान गर्छौँ हाम्रो शाखा सन्तान सबैलाई जसले हामीलाई समर्थन गर्नुहुन्छ। अनि यो हाम्रो लडाइँ। अनि जबसम्म जनताको सरकार कायम हुँदैन, जबसम्म जनताले हामीलाई जनताको सरकार कायम गर्ने भरोसा हामीमाथि गर्नुहुँदैन, तबसम्म यो लडाइँ हामी जारी राख्नेछौँ। अनि जति पनि तपाईँहरूले कोसिस गर्नुहुन्छ गर्नुहोला, हामी झुक्नेवाला छैनौँ है।